अनि हाम्रो साथीभाइहरूको मुम्बई रहेछ त।
गुड इभिनिङ एभ्रीबडी, के छ हाल?
हो, ठिक छ।
गुड इभिनिङ सर।
इभिनिङ।
ठिक छ सर।
के भइरहेछ ट्रेड सर?
ट्रेड अब एउटा चाहिँ लस भयो, एउटा चाहिँ के भन्छ अरे ऊ भयो, विन भयो।
आज गोल्डमा टिपी।
गोल्डमा?
हजुर।
गोल्डमा चाहिँ टिपी हिट भएको थियो सर हिजोको ट्रेड एउटा।
गोल्डमा त म नि पोजिसनमा छु अझै, पोजिसन उन्नाइस। तपाईँको त यहाँ अलिअलि माथि हिट भइसक्यो होला सायद।
अँ, दिउँसोतिर भएको थियो सर।
मैले सर सिल्भरमा पनि लिएको थिएँ सर, गोल्डमा पनि लिएको थिएँ, सिल्भरमा पनि लिएको थिएँ। सिल्भरको पनि टिपी हिट चाहिँ भयो। मैले चाहिँ सर 1:2 भएको कारणले पनि एउटा चाहिँ गरिदिएको। अर्को चाहिँ के भनेदेखिको त्यो डेलीको फेयर भ्यालु ग्याप छ नि सर त्यहाँनिर।
सिल्भरमा?
हजुर, दुइटैमै छ, गोल्डमा पनि उयसमा पनि। अब त्यो फेयर भ्यालु ग्यापलाई डिस्प्लेसमेन्ट गर्छ या गर्दैन त्यो कुरा पनि हेरिरहेको छु क्या सर। बाइचान्स डिस्प्लेसमेन्ट गरेर चाहिँ एफभिजी खोलिदियो भनेदेखिको भएको ट्रेडलाई एक्जिट गरेर चाहिँ त्यहाँदेखिको चाहिँ अरू चाहिँ त्यो गरिसकेपछि चाहिँ सोचौँला भनेर सोचिरहेको छु।
ठिक ठिक हो।
सर, एउटा क्वेसन थियो सर मेरो। सर, जस्तै के अरे 10,000 डलरको हामीले एकाउन्ट लिँदाखेरि सर, दिनमा 100 डलरको ट्रेड लिन्छौँ नि सर, होइन हामी?
त्यो 1% रिस्क भयो।
अनि हजुर, जस्तै हामीले 100 डलरको ट्रेड लियौँ भने चाहिँ, अनि जस्तै अब आज 100 डलरको ट्रेड लियौँ, अनि भोलि पनि 100 डलरको ट्रेड लिँदाखेरि चाहिँ सर, त्यो एकाउन्ट साइज त्यही 10,000कै राख्ने कि त्यो 100 डलर माइनस गरेर चाहिँ राख्ने हो सर?
माइनस गरेर।
जस्तै आजले भोलि लिँदा चाहिँ आजको चाहिँ 100 डलर माइनस गरेर चाहिँ लिने हो सर, होइन?
क्लोजिङ ब्यालेन्स कति हुन्छ तपाईँको?
एकाउन्ट।
जस्तै अब 10,000 छ आजको दिनमा, आजको दिनमा मैले ट्रेड गरेँ, 9,800 भइदियो अरे अथवा 9,900 भयो अरे फर इक्जाम्पल।
हजुर। जस्तो टिपी चाहिँ रनिङ छ अरे सर, जस्तो ट्रेड रनिङ नै छ भने चाहिँ त्यतिखेर चाहिँ कसरी राख्ने?
ब्यालेन्सकै लिनु न, ब्यालेन्सकै राख्दा हुन्छ।
ब्यालेन्स भनेको 10,000 कि?
10,000।
ए, अनि त्यसरी त सर अब।
त्यो त्यो पर्टिकुलर ट्रेडमा अझ टिपी रनिङ छ, अझ ब्रेक इभन गरेर छोडिदिनु भएको छ भने त मजाले ब्यालेन्स लिन मिल्यो।
हजुर सर।
Because अब त्यो इनकेस तपाईँको ब्रेक इभनै भयो भने स्टिल तपाईँको त्यो ब्यालेन्समै आउने त हो एट the and, होइन?
हो हो।
त्यो केसमा त तपाईँले ब्यालेन्स लिन मिलिहाल्यो, बट स्टिल ब्यालेन्स लिँदा पनि हुन्छ, फरक परेन।
हजुर। ए, जस्तै दुई तिनवटा नै रनिङ छ भने चाहिँ सर त्यो
सब्ट्र्याक्ट गर्नु त्यतिखेर आफैले।
स- ए ए त्यतिखेर माइनस गर्दै जति जतिको ट्रेड लिएछ त्यही माइनस गरेर टोटल ब्यालेन्समा लिने हुन्छ र नि?
त्यो गर्दा हुन्छ।
ए, हस् सर, हस्।
अब प्रोभाब्ली यो माथि जान्छ जस्तो लाग्यो मलाई चाहिँ। अहिलेसम्मको त्यो हेर्दा, बायस हेर्दा हेर्दा चाहिँ त्यस्तै देखिन्छ होइन। युरोहरू, सरी डलर चाहिँ माथि जान्छ जस्तो देखिन्छ, जुन विकलीबाट हेर्दैछ हामी। यो टार्गेट हो, यहाँसम्म गएर लङै गर्ने हो। अब भोलि के छ भन्दा एनएफपी छ क्यारे होइन। हेत्तेरी। एफओएमसी मिटिङ मिनट्स छ, त्यसपछि भोलि NFP non farm employment change। यसपछि त अझै क्लियर आउट। भोलि प्रोभाब्ली एनएफपी सँगसँगै यो हान्ला I think, यो लिक्विडिटी लिएर माथिपट्टि एनएफपीसँगै लिएर जस्तो लाग्यो मलाई चाहिँ। अब त्यो हेर्दा
सर, यो फोरेक्स फ्याक्ट्री हेर्दा के भन्छ अरे, यो क्यालेन्डरमा गएर हेर्नुपर्छ कि कसो हो सर? यो क्यालेन्डर यता क्यालेन्डर छ नि।
फरेक्स फ्याक्ट्री, फरेक्स फ्याक्ट्री खोल्नु भने सिधै आउँछ।
ए।
जस्तै मैले रिफ्रेस गरेँ, फर इक्जाम्पल forexfactory.com हान्यो भने ट्याङ्क खोल्ने भने यो पेज हो सिधै। यसमा अस्ति भनेको थियो तपाईँहरूलाई होइन, फिल्टरहरू मिलाउनु भनेर, फिल्टर टाइमहरू मिलाउनु भयो होला पक्कै पनि होइन, गर्नु भएको छ होइन, थाहा छ नि यो कुराहरू।
गरेछु।
यहाँ टाइम मिलाउने युएस एन्ड क्यानाडा भनेर, राइट, जिएमटी।
हो त।
हजुर। अनि यहाँबाट फिल्टरबाट चाहिँ रेड फोल्डर न्युज मात्र हो हामीलाई चाहिने। त्यसपछि यो र यो चाहिँदैन, मिडियम इम्प्याक्ट र लो इम्प्याक्ट हो। यसमा युरो जिबिपी र युएसडी अरू पेयर ट्रेड गर्ने छ भने चाहियो, नभए चाहिएन। एप्लाई फिल्टर गर्ने, त्यसपछि आउँछ यो हप्ताभरि अरू यो महिनाभरिको चाहियो भने फर्स्ट क्लिक यहाँ, लास्ट क्लिक यहाँ, यो महिनाको भरिको एप्लाई सेटिङ गर्ने। हामीलाई रेड फोल्डर न्युजहरू चाहिने हो। आज के छ भन्दा सिपिआई छ, अर्को एफओएमसी मिटिङ मिनट छ, यसले खासै फरक पर्दैन स्विङ ट्रेडरहरूलाई। फेडरल फन्ड्स रेटको दिन चाहिँ काम लाग्छ है। यसले पनि इम्प्याक्ट त गर्छ तर स्विङ ट्रेडिङमा होल्ड गर्न मिल्यो। भोलि चाहिँ काट्नुपर्छ एनएफपी अगाडि। अब यो एनएफपीले के गर्छ होला जस्तो लाग्छ भन्दा मलाई चाहिँ विकलीको यो लिक्विडिटीहरू लिन्छ होला सायद प्रोभाब्ली। अब डलर हेर्दाखेरि एफबी टु लिक्विडिटी माथि जाँदा जस्तो छ, पाउन्ड हेर्दाखेरि पनि विकली एफबी टु तलपट्टि लिक्विडिटी लिएर आएको जस्तो छ, बट लट अफ कन्सोलिडेसन गर्यो यिनीहरूले चाहिँ। यसमा चाहिँ प्राइस एक्सन पढ्ने कोसिस गरौँ है त। अब यसमा के भइरहेको थियो, एउटा यसो हेर्दाखेरि यहाँनिर लिक्विड लिएको जस्तो देखिन्छ होइन, लिक्विड स्विप छ। त्यसपछि पढ्न अलिकति थोरै गाह्रो। लिक्विड लिएर यो एफबिजीबाट खस्न त खस्यो राइट 4 आवरबाट, बट लट अफ चपिनेस भनौँ न। युरो अलिकति क्लियर थियो बरु योभन्दा। यसमा हेर्ने हो भने अरू कहीँ छ लिक्विडहरू लिएको, कता छ, कतै पनि खासै देखिँदैन। यो यहाँनिर छ एउटा इक्वल हाईहरू लिएको यहाँनिर एउटा देखिन्छ। त्यसपछि युजली अब यही ठाउँमा कन्सन्ट्रेट नै गरिदिएको छ, खासै राम्ररी हामीले पढ्न सकेनौँ यो चिज राइट, किनकि एउटै ठाउँमा छ नि त खास भन्ने हो भने यहाँदेखि यहाँसम्म लट अफ त्यो एकदम गाह्रो हुन्छ यस्तो प्राइस एक्सनहरू पढ्न। सो जिबिबी त्यही भएर गरेको छैन यो धेरै समयदेखि फसेको छ प्राइस डाइरेक्सन।
र सर, यो हाम्रो एकचोटि लास्ट पनि हेरौँ ल यसपछि।
हुन्छ, 6 नोभेम्बरदेखि अहिलेसम्म भनेपछि कति दिन भयो? योभन्दा बेटर प्राइस एक्सन अहिले युरोमा छ। युरोमा यस मोटामोटी प्रेडिक्ट गर्न सकियो राइट। अब यहाँनिर सर्ट गर्नुभयो कसैले हिजो, यो पनि सर्ट थियो हिजो, स्टप लस यहाँ राखेर एउटा एकदम राम्रो के देखियो भन्दा यहाँनिर this one liquidity sweep हिजो, लिक्विड स्विप र अर्को एफबिजी पनि देखिन्छ यहाँनिर। यहाँनिर सर्ट गर्न मिल्थ्यो यहाँबाट, this one short थियो। गोल्डको त लङ थियो नै यहाँदेखि यहाँदेखि राइट। अरू कुनैमा के बनेको छ? अब इन्ट्राडे गर्नेहरूलाई पनि थियो होला यहाँ चाहिँ, लन्डनमा इन्ट्राडे पनि गर्नुहुन्छ होला कतिले होइन। यहाँनिर एउटा इन्टरडेको पनि सेटअप थियो, एउटा खानुहुन्थ्यो होला सायद प्रोभाब्ली यहाँ 2 बजे होइन, एउटा स्टप लस यहाँनिर हुन्थ्यो।
हजुर।
मेरो त्यहीँनिर स्टप लस हानिदियो।
यहाँनिर चाहिँ के चाहिँ जित्नुहुन्थ्यो होला।
त्यसपछि लिइनँ मैले।
इन्ट्राडेमा एउटादेखि दुइटा भनौँ न, दुइटाभन्दा बढी चाहिँ हान्नु हुँदैन।
मेरो सेयर गरौँ सर एकपटक। थोरै।
हुन्छ।
सर, यो सिएडी युएसडी छ नि, क्यानेडियन युएसडी, त्यसको चाहिँ एउटा राम्रो देखिरहेको थिएँ क्या सर, त्यो सेटअप।
ल चेक गरौँ न एकछिनमा हुन्छ। क्याड युएसडीको।
हेलो सर, देख्नु भएको? यो चाहिँ लङ लिएको यो स्विङबाट चाहिँ यो के भन्छ अरे एफभिजीबाट जब आयो लिएँ होइन। यो चाहिँ अब टार्गेट हिट नै गर्यो है। अब यसलाई चाहिँ म डिलिट गर्छु। यसमा चाहिँ मैले मार खाएँ, यसो हेर्नु त कसरी चाहिँ मार खाएँ।
अनि ठिक छ सेटअप।
यो हिसाबले चाहिँ यहाँ एफभिजी खोल्यो, त्यसपछि यहाँ आयो भनेर चाहिँ लिएको हेर्नुहोस्। यसरी चाहिँ ड्याङ्गै तलतिर गइदियो।
स्टप लस चाहिँ त्यहाँ राख्ने होइन, राइट? अब सेटअप चाहिँ सेटअप हो, स्टप लस यहाँ चाहिँ नराख्नु, यहाँ राख्नु है सधैँ स्टप लस। लो।
यहाँ सर।
अब यहाँ राखेमा स्टप लस स्टप लसै हो।
हजुर।
फर इक्जाम्पल फेरि यहाँनिर पनि तपाईँ लिनुहुन्थ्यो भने यहाँ राख्नुहुन्थ्यो स्टप लस। यो पनि स्ट्रक्चर सिफ्ट।
सर, एकताल यसमै मैले एउटा क्वेसन सोधिहालेँ र अर्को सरले त्यो लगाइदिनु न सर, त्यो स्टप लसको त्यो जुन चाहिँ बाई सेल गर्दाखेरि हामी लगाउँछौँ नि माथिको। हजुर हो त्यो।
यो
हजुर हो त्यो लगाइदिनुहोस् त सर।
कुन यो?
होइन होइन, त्यो उयो छ नि, के भन्छ, लङ गर्दाखेरि लगाउने त्यो साइडको के।
यो भन्नुभयो।
हजुर हजुर।
ए यो कान
हो त्यो हो त्यो हो त्यो हो त्यो थिचिदिनुहोस् न, त्यहीँ थिचिदिनु न।
यसमा
हजुर, त्यो स्टप लस लगाउँदाखेरि सर त्यो तल 0.066% छ नि, अनि त्यसको पछाडिपट्टि 2.682 छ नि त होइन सर? त्यो पिप्स होइन सर त्यो?
2000। अँ हो।
म चाहिँ यसमा कन्फ्युज भएको नि सर, यो 2.682 भनिसकिसकेपछि सरले फेरि कति फिफ्टीभन्दा उता नजानु भन्दै थियो, यो त 2000 कति पुग्यो जस्तो लागेको थियो क्या मलाई सर, म चाहिँ त्यो कन्फ्युज हो।
Four four thousand 4090.354बाट 4092 point something छ नि, त्यसको प्राइस रेन्जको त्यो भयो कि यो डिफ्रेन्स भनौँ न।
ए, त्यो 50% भनेको त सर त्यसको पर्सेन्टेज होइन जस्तै? ए।
2.682 छ नि, त्यो भनेको चाहिँ four thousand ninety point three five four, right?
हजुर।
त्यो रातो यहाँनिर हेर्नु, साइडमा यहाँनिर
हजुर।
यो छ र अर्को भनेको यो, यसको डिफ्रेन्स भयो कि
ए।
यहाँदेखि यहाँसम्म चाहिँ यति त्यसले गएको छ, यति प्राइसले त्यो भएको छ भनेर त्यो डिफ्रेन्स इन्ट्रीदेखि स्टप लस त्योसम्म पिप्समा चाहिँ यो भयो।
सर यो यहाँसम्म राख्यो भने त कति?
तर हामीले एफएक्सबाट क्यालकुलेट गर्दा चाहिँ लास्टको त्यो चाहिँ हटाउनु पर्छ दुइटा डिजिट।
यो दुई राख्दाखेरि त यहाँ जान्छ होइन सर?
जे भयो नि स्टप आउटै हुन्थ्यो यसमा जहाँ राखे पनि होइन।
ए अँ, हजुर हजुर।
बट स्टप लसको पोइन्ट चाहिँ तपाईँले त्यहाँ राख्नु होला, यहाँ यो लोमा
हुन्छ हुन्छ।
यहाँ राख्ने। अब इन्ट्री हो राइट, अब स्टप लस भयो that's different thing, but अब इन्ट्री चाहिँ थियो, मोडल चाहिँ बनेको थियो।
अनि दुई तिन दिनदेखि मैले लस खाँदैछु त्यही भएर।
दुई तिन दिन मात्र?
हजुर।
2-3 वर्ष भयो।
होइन, भर्खर गर्दैछु नि त। ल हुन्छ सर। अब
युज टु हुनपर्छ। अब यो भनेको पछि पछि बाल लाग्दैन तपाईँहरूलाई। ट्रेड लिने हो, छोडिदिने हो, बाँकी भनेको भगवान् भरोसे होला नहोला। तपाईँको काम भनेको एज अ ट्रेडर ट्रेड हालिदिने हो, त्यसपछि के हुन्छ हुँदैन कसैलाई पनि थाहा छैन।
हजुर। त्यो त हो, लाइफको पनि त्यस्तै हो सर होइन?
त्यही भन्नु पऱ्यो।
सर, यो सिएडी युएसडीको चार्ट लगाइदिनुहोस् न एउटा। सिएडी मन्थली ए 3 मन्थमा जानुहोस् त सर, यसको 3 मन्थमा। यसमा मैले के देखेँ भन्नाले नि सर, यो तल त्यो जुन चाहिँ यसको त्यो लिक्विडिटी स्विप गरेको छ नि तल, अनि जुन चाहिँ फेयर भ्यालु ग्याप छ त्यसलाई पनि डिस्प्लेसमेन्ट गरेको छ सर, बियर फेयर भ्यालु ग्यापलाई पनि। दिल्लीमा चाहिँ सर मैले यसको चाहिँ गएर तपाईँको त्यो फेयर भ्यालु ग्यापदेखिको चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट वेट गरिरहेको छु क्या सर, भयो भने लङको लागि सोचौँ भनेर।
ठिक हो।
ठिकै हो सर।
सर, सिल्भरमा नि डेली टु वान आवरमा डेलीको एकचोटि सिल्भर पनि हेरौँ सर।
डेली एफभिजी टु माथि।
हजुर, डेलीको एफभिजीमा गएर त्यो वान आवरमा मार्केट स्ट्रक्चर सिफ्ट दियो भने चाहिँ सर्ट गर्दा हुन्छ होला सर।
अहिले चाहिँ मैले चाहिँ बुलिस स्ट्रक्चर हेर्दैछु मोर अफ, किनकि विकलीबाट बुलिस छौँ होइन, विकलीबाट माथि के लिक्विडिटी लिन जान्छ कि भन्ने हो मेरो भ्यू अझै पनि। डेलीमा हेर्दाखेरि पनि बुलिस छौँ, डेलीमा पनि खासै अब बेरिस स्ट्रक्चरहरू बनाइसकेको छैन नि त करेन्टली होइन, बेरिस एफभिजी मात्रै दिएको हो यो, स्ट्रक्चर सिफ्टहरू त खासै केही पनि छैन। तत्काल कन्डिसन है अहिलेको कन्डिसन।
होइन, डेलीको एफभिजीमा गएको छ नि त सर होइन, अनि डेलीबाट वान आवरमा चाहिँ हेर्दाखेरि मार्केट स्ट्रक्चर सिफ्ट दियो भने सर्ट गर्दा मिल्छ कि मिल्दैन भनेर सर।
यहाँबाट सर्ट काउन्टर रेट भयो नि त यो त, अगेन्स्ट the bias भयो नि त अहिले त होइन। होइन कि कसो हो, विकलीबाट त हामी बुलिस छौँ नि त होइन र, विकली इभन मन्थलीमा पनि बुलिस नै छ। एफभिजी समाउला जस्तो देखिँदैन म चाहिँ। विकली एफभिजी टु लिक्विडिटी माथिपट्टि यहाँनिर भनौँ, यो लिक्विडिटी अझै पनि लिइसकेको छैन, इक्वल हाई जस्तो भन्दा पनि भयो यसलाई राइट, लिइसकेको छैन। डेलीबाट हेर्दाखेरि पनि यही बुलिस एफभिजी टु माथिपट्टिको लिक्विडिटी लिन जान्छ कि भन्ने हो अहिलेलाई। अब आवरलीमा हेर्दाखेरि पनि सबै बुलिस स्ट्रक्चरै बनिरहेको छ अहिलेलाई त होइन। सो चान्सेस तपाईँको माथिपट्टि बुलिस साइडपट्टि मोर लिनर छ जस्तो लाग्छ मलाई चाहिँ, बेरिस साइडभन्दा पनि।
सर, यो डेली हेर्दाखेरि त अनि यो बेरिस एफभिजीमा गएर त्यसलाई रेस्पेक्ट गरेको जस्तो देखिन्छ नि, होइन र सर? के के हो डाउन ट्रेन्डमा अब?
देखिन्छ, तर अब यहाँबाट तल खस्नलाई त्यो बेरिस के देख्नु पऱ्यो अब आवरलीमा, यदि तपाईँहरू सर्ट हान्ने हो भने पनि।
Market structure shift.
तिनीहरू त खास केही दिएको छैन नि त होइन।
अन्त छैन, रेस्पेक्ट गरेको जस्तो मात्रै देखियो।
क्लोजिङ हेरेपछि थाहा हुन्छ त्यो त। अब यो त भर्खर चलिरहेको क्यान्डल हो यो होइन, यो त चलिरहेको क्यान्डल हो नि त अहिले त, यो क्लोज त भइसकेको छैन, यो त अझै चलिरहेको छ। यो एफभिजी कहाँनिर छ भन्दा यहाँनिर होइन।
हजुर।
अब आवरलीमा गएर हेर्ने हो भने म चाहिँ बुलिस छु, मेरो भ्यू चाहिँ अब आफ्नो धारणा हो। म चाहिँ मोर बुलिस साइडपट्टि मोर लिनर छु अहिले चाहिँ, त्यस्तो लाग्छ मलाई चाहिँ, बुलिस नै हो जस्तो लाग्छ मलाई चाहिँ। अब यो रिभर्सलहरू प्रेडिक्ट गर्न सबभन्दा गाह्रो काम हो। मार्केट बुलिस भइरहेको बेलामा बेरिस हुन मन लाग्छ लाग्न चाहिँ राइट, तर त्यो भनेको म रिभर्सल हान्दैछु नि त, अथवा अगेन्स्ट the bias हान्दैछु भने त्यस्तो टाइममा धेरै टाइममा फसिन्छ क्या। मेरो पनि मिस्टेक पहिला पहिला त्यही हुन्थ्यो। अब मार्केट बुलिस भइरहेको बेलामा अगेन्स्ट the trend जानु हुँदैन जस्तो लाग्छ मलाई, काउन्टर ट्रेड पनि हुन्छ। र रिभर्सलहरू प्रेडिक्ट गर्नु सबभन्दा गाह्रो पाटो, कन्टिन्युएसन सबभन्दा सजिलो हो प्रेडिक्ट गर्न र ट्रेड गर्न पनि। र मार्केट कन्डिसनमा छ भने चाहिँ सकेसम्म लङ मात्र हान्ने, त्यो खालको कन्डिसन दियो भने बल्ल गएर सर्ट गर्छु कि, अहिले त दिएको छैन नि त। जस्तै हिजो पनि मैले तपाईँहरूलाई इक्जाम्पल भनिहालेँ नि त्यो कुराको होइन, न्यासमा जुन कन्डिसनहरू दियो बल्ल गएर सर्ट गर्ने।
सर, एउटा सानो क्वेसन थियो सर। त्यो सिल्भरमा नि सर, विकलीको एफभिजीलाई त तलपट्टि ब्रेक गरेछ होइन? विकलीको एफभिजीलाई सर।
थोरैले त्यस्तो देखिन्छ।
त्यसलाई पनि रेस्पेक्ट गरेको नै मान्ने हो सर हामीले?
अब अलिकति अब नेग्लिजेबल भयो यो चाहिँ, थोरैले त्यो देखिन्छ। यहाँ पनि छ अर्को एफी छ न।
मेरो अनुभवमा के सर, यदि क्लोजिङ दियो भने चाहिँ, क्लोजिङ नै गर्यो भने त्यो चाहिँ तलतिरै जाँदो रहेछ जस्तो लाग्छ कि। यदि क्लोजिङ गर्दैन, विकली मात्रै उ गर्छ भने ठुलो ठुलो टाइम फ्रेममा के सर, जस्तो अहिले भर्खरै भन्नुभयो नि विकली चाहिँ के अरे अलिकति डिसरेस्पेक्ट गरे भन्नुभयो नि, त्यही अनुसार अब विकली मात्रै चाहिँ गऱ्यो भने चाहिँ जाँदैन होला जस्तो लाग्छ कि मलाई।
यो कम्पेरिजन गर्ने बेलामा जस्तै सिएलवाला पनि हेऱ्यो हामीले होइन, यहाँनिर अलिकति नेग्लिजेबल जस्तो छ।
त्यस्तो मलाई चाहिँ।
अर्को भनेको कम्पेरिजन कोसँग गर्नु छ, दाजुभाइ भनेको कुन हो, गोल्ड हो, त्यहाँनिर अलिकति कन्फ्युजन भएन, त्यतिर पनि आउने चेक गर्ने के भएको छ त्यता, त्यसले पनि डिस्क्रिप्सन गरेको छ कि छैन कि, राइट। त्योसँग कम्पेयर गरेर अनि लिनर साइड अथवा मोर अथवा पोजिटिभ साइड कतापट्टि आउँछ त, यता पनि त्यस्तै दिइरहेको छौँ भने बल्ल त्यहाँनिर पनि डिक्लेयर गर्न मिल्यो कि यस्तै हुनेवाला छ भनेर। जस्तै डलर, जी युरो र पाउन्ड दुई तिनटै हेरेर हामीले मोटामोटी अन्दाजा लाउँछौँ नि, त्यही कुरा हो। जस्तै यहाँनिर त एफबिजी छ, यहाँनिर त छैन, स्टिल म सर हान्दैछु किन भन्दाखेरि डलर राइट जिबिपी हेर्दाखेरि के छ त छ राइट, यहाँबाट अन्दाजा लगाएर यसमा पनि हान्न खोजेको हो। त्यसरी नै अब गोल्ड अब यो सिल्भरमा त्यस्तो खालको देखिन्छ भने गोल्डसँग हेर्ने कम्पेयर गर्ने, अब यहाँनिर छैन। So more of linear side उतापट्टि पनि के हुनसक्छ त,
अपमा।
माथि नै जानुपर्छ भनेर बुझ्नु पऱ्यो राइट।
सर।
कम्पेयर गर्ने, कम्पेयर गर्ने।
सर। सर, जस्तै एफभिजीमा, जस्तै सिल्भरमा विकलीमा एफभिजीमा आएर माथितिरै नै गएको छ होइन? अब यो एफभिजीलाई तोडेर तलपट्टि गयो भने हामी काउन्टरतिर हेर्ने होइन सर?
एफपिजी ब्रेक गरिदियो भने त्यसपछि अरू केही सोच्न मिल्यो, त्यसपछि चाहिँ बेस हेर्न के अरे बुलिस हेर्न मिलेन।
बुलिस हेर्नु मिलेन सर होइन?
बुलिस एफपिजी ब्रेक गरिदियो भने बुलिस एफपिजी पनि ब्रेक गरिदियो र अर्को बेरिस एफपिजीहरू पनि खोलिदियो, सिफ्टहरू पनि दिइरहेको छ भने त्यसपछि चाहिँ सर्ट गर्न मिल्यो।
हजुर। ए हस् सर।
यहाँ गरे जस्तो विकलीबाट यहाँबाट बुलिस थियो छ न राइट, तर के गरिदियो भन्दा डेलीतिर आएर के गरिदियो, यहाँनिर एउटा बुलिस त बुलिस नै थियो हामी this one, तर के गरिदियो ब्रेक गरिदियो, बुलिस एफपिजी पनि ब्रेक हानिदियो र बेरिस एफपिजी खोलिदियो भने बल्ल गरेर सर्ट गर्ने हो। नयाँ कुरा के बन्यो नि त अनि बल्ल गरेर गर्ने हो। बुलिस एफपिजी ब्रेक गरिदियो, बेरिस एफपिजी खोलिदियो, त्यस्तो केही देखिँदैन नि त यसमा त। बुलिस एफपिजीहरू ब्रेक गरेको जस्तो यहाँनिर रेस्पेक्टै गरिरहेछ गर्न चाहिँ, त्यो खालको कन्डिसनहरू देख्यो भने बल्ल गरेर गर्ने हो। अझ प्लस यो बेरिस एफपिजीबाट पनि यति आएर सर्ट गर्ने होइन, आवरलीमा गएर फेरि हेर्नुपर्छ सिफ्ट्सहरू अनि बल्ल गएर सर्ट गर्ने। यस यहाँनिर आइसकेपछि पनि आवरलीमा गएर हामीले अस्ति यो त लाइभमै तपाईँलाई देखाएको के अरे मैले यो दिनमा होइन, सिफ्टहरू र एफपिजी दिएपछि बल्ल गएर सर्ट गर्ने हो नि होइन। अस्ति कुन दिन देखाएको यो मन्डेको दिन हो के अरे यहाँनिर होइन, सिफ्ट्सहरू पनि दिनु पऱ्यो र एफपिजी पनि दिनु पऱ्यो, फेरि आवरली भने बल्ल गएर सर्ट गर्ने हो। तिनीहरू त खासै केही देखिँदैन, त्यो भयो भने चाहिँ गर्दा त्यसपछि चाहिँ त्यो लाउन मिल्यो। अहिले त त्यस्तो केही देखेको छैन, आवरलीमा पनि स्ट्रक्चर सिफ्टहरू एफपिजीहरू त दिनु पऱ्यो अनि बल्ल गएर सर्ट गर्न मिल्यो, तिनीहरू पनि दिएको छैन नि त होइन।
त्यो त्यो एक्सएनएसको चार्टमा चाहिँ त्यो के अरे एफभिजी डिसरेस्पेक्ट गरेको जस्तो देखिन्छ सर। मैले एक्सएनएसको चार्ट हेरिरहेको थिएँ अनि त्यही भएर।
अब तिनीहरूको नहेर्नु, त्यो गर्ने बेलामा त हामीले हेर्ने भनेको अन्डाको, यसमा हेर्ने भने टिबिसीको भनौँ न, डाइरेक्ट एक्सचेन्जबाट फिड हुन्छ यो चाहिँ। ब्रोकरको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ब्रोकरको हेर्नु भने म्यानिपुलेटेड हुन्छ प्राइसहरू, सो त्यो ट्रस्ट गर्नु मिल्दैन। हामीले हेर्ने भनेको टिबिसीको है, गोल्ड र सिल्भरको।
गोल्ड र सिल्भरको टिबिसीको सर, अनि पेयरहरूको चाहिँ ओन्डाको सर। अनि फोरेक्सको forex.com पनि त्यो पनि हेर्दा हुन्छ सर फोरेक्स भनेर।
त्यो दुइटा पनि जुनसुकै हेर्नु, चोइस आफ्नो चोइस तपाईँहरूको।
ए ओके ओके सर।
यसमा त्यो छ फ्लेक्सिबिलिटी छ। अरू के के प्रब्लम आइरहेको छ त अहिले? अब ट्रेड गर्न थालियो, रेगुलर हेरिन्छ मार्केट, के के गरियो त आज?
सर, गोल्डमा जानु न।
गोल्डमै हो।
यसमा ट्रेड रनिङ छ होइन?
कहाँ?
अनि ट्रेड यो गोल्डमा बाईमै रहन्छ है मेरो पनि। वान आवरको यतै वान आवर हजुर।
कहाँ? यहाँ?
माथि यो एफभिजीमा।
यहाँ?
होइन, तलको एफभिजीमा।
यहाँ?
अब यसलाई ट्रेड म्यानेज कसरी गर्ने हो वान आवरमा? मैले धेरै इन्टरडे मात्रै गर्छु अनि स्विङ चाहिँ आज फर्स्ट टाइम गर्दैछु। मेरो अकाउन्ट पनि -6% ड्रडाउनमा छ।
ला।
अनि अहिले चाहिँ 1:1मा छ अहिले।
वान is two कहाँनिर स्टप लस कहाँ छ, यहाँ कि यहाँ?
अँ, 1:1 त्यही तलै हो। अहिले मार्केट जस्ट 1:1मा छ।
भनेपछि यहीँ छ स्टप लस होइन, 1:1 भने 1:1.5 कतिमा राख्नुहुन्छ टिपी? 1:2?
1:2।
भनेपछि 1:1.5मा पुग्यो भने चाहिँ ब्रेक इभन गरिदिनु न।
हुन्छ।
ब्रेक इभन राखिदिनु त्यतिखेर, त्यसपछि टु हान्यो भने हान्यो, नभए ब्रेक इभन भयो।
सर, हामी इन्टरडेमा पनि 1:5मै ब्रेक इभन राख्छौँ कि छोडिदिन्छौँ 1:2 हिट गर्नलाई?
त्यही रुल हो, त्यही रुल हो, 1:1.5मै हो। इन्टरडेमा पनि स्विङमा पनि त्यही हो, सेम रुल।
हेलो राजु सर।
हुन्छ, हस्।
इन्टरडेको लागि त्यही एप्लाई गर्छ, स्विङको लागि पनि त्यही एप्लाई गर्छ। कुनमा हो तपाईँको एकाउन्ट?
मेरो गोट।
Goat funded?
हजुर।
गोट फन्डेड त एकदम धेरै सस्तो छ है।
अँ, पाँच छवटा अकाउन्ट उडेर अहिले सस्तोमा बसिरहेको छु।
ए, पाँच छवटा एकाउन्ट उठाइसक्नु भयो?
म पहिल्यैकै स्टुडेन्ट हो यताको, अनि धेरै अकाउन्ट उडेर चाहिँ नि लागिरहेको छु।
सबभन्दा सस्तो गोट फन्डेड नै हो सर।
हो।
राजन सर,
हजुर।
त्यो एउटा स्टप लसको कुरा गर्नुपर्ने थियो। जस्तो अघि त्यो उसको त्यो गोल्डमा तपाईँले भर्खर हाल्नुभएको थियो नि त्यो उसमा रिस्क टु हो, यसमा त्यो जुन स्टप लस तपाईँले राख्नु भएको थियो नि त्यसको विक लोमा राख्ने कि तपाईँको त्यो फेयर भ्यालु ग्याप खोलेको क्यान्डलको लोमा राख्ने?
फेयर अब यहाँनिर राखे पनि भयो, यहाँ राखे पनि भयो, चोइस हो। अब यो फ्लेक्सिबिलिटी छ, प्रोटेक्टेड चाहिँ यो हो। अब एउटा स्विङ हेर्दाखेरि कन्जर्भेटिभली यहाँ राख्दा पनि हुन्छ, फरक परेन।
त्यो यस्तो हुँदो रहेछ कि यसमा मैले के अस्ति भने मैले तपाईँको ब्याक टु ब्याक तपाईँको त्यो न्यासड्याक एकचोटि खोल्नु त। न्यासड्याकमा मैले कन्टिन्युसली तपाईँको मसँग एउटा च्यालेन्ज गर्ने एउटा अकाउन्ट छ कि त्यो फन्डेड एकाउन्ट, मतलब फन्डेड त होइन, मतलब त्यसमा कम्पिटिसन गेमहरू खेल्छ। अनि त्यसमा चाहिँ मसँग 1 लाख 100 केको अकाउन्ट छ। अनि मैले तपाईँको ब्याक टु ब्याक तपाईँको यो उसमा सेल हानेको थिएँ, मेरो कन्टिन्युसली मैले एक दिनमा 3वटा सेल हानेको थिएँ। मैले लगभग $21,000 बनाइसकेँ कि त्यसबाटै। अनि तपाईँको मैले त्यसमा एउटा स्टप लस जुन हामीले राख्छौँ नि त्यो स्टप लसको अनुसार चाहिँ 1:2 राख्छौँ नि जुन हामीले। अनि त्यो 1:2 राख्दाखेरि तपाईँको चाहिँ त्यो मार्केट रिभर्स भयो भने त्यसमा आएर चाहिँ तपाईँको चाहिँ अलिकति ऊ हुँदो रहेछ, अब जस्तो लसै भयो नि त।
One is one is to 1:2 गयो भने टिपी भयो नि होइन?
अनि त्यसमा अलिकति management. होइन, 1:2मा तपाईँको चाहिँ कति लगभग तपाईँको थर्ड होइन 10 पिप्सले तपाईँको रिभर्स भइदियो क्या मार्केट।
ए, त्यतिखेर ब्रेक इभन राखिदिने,
मैले त्यसरी त्यो तपाईँको हजुर।
ब्रेक इभन राखिदिने कि त्यतिखेर।
त्यतिखेर म काममा थिएँ, मैले भ्याइनँ होइन। हुन त त्यसरी ब्रेक इभन राख्न त पाइयो, तर म काममा भएको कारणले मैले त्यो टिपी त्यसमा सेट गराएँ। तपाईँको 10 पिप्स हो कि 5 पिप्सले अराउन्डले गर्दा मार्केट रिभर्स भयो क्या। अनि त्यही भएर चाहिँ हामीले 1:2 राख्दाखेरि चाहिँ जस्तै त्यो तपाईँको स्विङ लोमा हामीले हाल्यो भने ठ्याक्क स्विङ लोको हिसाबले चाहिँ हामीले 1:2 लिन्छौँ नि त। 50 युरो छ भने ए $50 छ भने $50को $100को टार्गेट होइन।
हो।
त्यसरी अनि तपाईँको रिभर्स हुँदो रहेछ क्या। अनि हुन चाहिँ ब्याक टु ब्याक मैले चाहिँ यहाँ तपाईँको यो माथिदेखि सेल हानेको मेरो $21,000 बनाइसकेँ मैले। राम्रो चाहिँ त्यो तपाईँको स्ट्राटेजीबाट गरेको दामी लाग्यो मलाई।
त्यो कम्पिटिसनवाला एकाउन्ट हो?
हजुर, त्यसमा च्यालेन्जिङ फेज छ तपाईँको। अब अरूले बनाउनु त 2 लाख 3 लाख बनाइसक्यो, म चाहिँ तपाईँको अब 21,000सम्म पुगेको छु। अनि त्यसमा चाहिँ तपाईँको फ्री अकाउन्ट पाइन्छ हामीले, यदि अन्डर टप 10भित्र पऱ्यो भने हामीलाई तपाईँको 5,000 7,000 10,000 डलरको फ्री अकाउन्ट पाइन्छ क्या, किन्नु पर्दैन।
अँ। तपाईँ त्यो एकाउन्ट लिनु भएको छ कि छैन अहिले? एकाउन्टमा ट्रेड गर्नुहुन्छ?
छ, मसँग छ, लाइभ छ तपाईँको। अघि भर मैले हानेर मैले स्टप लसै नराखेर बसिरहेको थिएँ, त्यही पनि लसमा गयो, बरु गए जान्छ भनेर मैले छोडिदिइरहेको छु।
लाइभ कनेक्ट हुनुहुन्छ?
अनि अँ, लाइभ हो त्यो। अनि हामीले अन्डर टप 10भित्र पऱ्यो भने चाहिँ तपाईँको त्यो उनीहरूले चाहिँ हामीलाई 25K 10Kको अकाउन्टहरू फ्रीमा दिन्छ क्या, पैसा तिर्नु पर्दैन, फन्डेडै दिन्छ।
अहिले छुट्टै एकाउन्ट भएको छ कि छैन भनेको स्टेप वान स्टेप टू वाला चाहिँ?
त्यस्तो पर्दैन, त्यो डाइरेक्ट तपाईँको चाहिँ कम्पिटिसन च्यालेन्ज हो तपाईँको, डाइरेक्ट तपाईँको चाहिँ स्टेप वान स्टेप टू भन्ने छैन त्यसमा।
होइन होइन, मैले भन्न खोजेँ त्यो त बुझेँ मैले, छुट्टै त्यो स्टेप वान स्टेप टूवाला लिनु भएको छ कि छैन एकाउन्ट भन्न खोजेको।
हजुर। ए त्यो ल्याएको थिएँ, अस्ति नै ल्याएको थिएँ, त्यो उडिसकेपछि तपाईँको अहिले क्लासमा बसिसकेको छ। मेरो त कति 50वटा अकाउन्ट उडिसक्यो।
अहिलेसम्ममा तपाईँको 50वटा हाराहारी उडिसकेको अकाउन्ट चाहिँ। अनि त्यसपछि अब तपाईँको यो क्लास मैले हेर्थेँ, अब यसमा चाहिँ मैले यो च्यालेन्जिङ स्टेजहरू गरिरहेको छु, यसमा चाहिँ म प्रफिटेबल भइरहेको छु नि त। $21,000 बनाइसकेँ। अनि तपाईँको म यो अनुसार चाहिँ अब म तपाईँको अर्को एउटा फन्डेड अकाउन्ट लिन लागेको छु। अब यो महिना होइन अर्को महिना लिन्छु।
50वटा भनेपछि कति कति के को हो?
25K, 7K, 10K, अनि तपाईँको चाहिँ 5K, 3K, फेरि 25Kहरू ल्याएको छु।
भनेपछि राम्रै पैसा उडाउनु भयो अहिलेसम्म।
होइन, म प्रफिटेबल पनि भएको, तर मेरो त्यो अलिकति एग्रेसिभ नेचर कारण गर्दा अनि त्यो अकाउन्टहरू सबै उडेको। हुन त मैले तपाईँको चाहिँ एक दिनमा तपाईँको चाहिँ $200 $300 मजाले बनाइरहेको मैले पहिल्यै। अनि दुई दुई लाख 3 लाख 4 लाख त्यसरी प्रफिट कमाइरहेको, तर त्यो सबै प्रफिट उडाइदिने क्या म। त्यो खै के भयो के भयो, एग्रेसिभ भएर क्या एउटा स्टप लस हाने कि म सब उडाइदिन्थेँ क्या। बरु आए आउँछ गए जान्छ भनेर। अनि त्यही भएर धेरै अकाउन्ट उड्यो क्या। अनि मलाई अलिकति त्यो तपाईँको स्विङ लोमा चाहिँ तपाईँको हाई र लोमा त्यो मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ नि, त्यसमा अलिकति कन्फ्युज भइरहेको कि म तपाईँलाई अलिक एकछिनमा चार्ट सेयर गरेर देखाउँछु।
हुन्छ।
सर, यसैमा मैले एउटा क्वेसन सोधिहालेँ। त्यो हजुरले लङ वाचहरू राख्नु भएको छ नि सर, सर्ट वाच लङ वाचहरू, यो राख्नै आएन सर मलाई।
एडिट गर्ने यहाँनिर।
होइन होइन, एउटा मात्रै बन्छ क्या सर। हजुरले यो लिनुभएको, प्रिमियम लिनुभएको?
होइन, फ्री नै हो।
ए, एउटा मात्रै बन्यो क्या सर मेरो अनि।
होइन, नर्मली नै तपाईँको आइरहेको हुन्छ नि होइन, युरो के अरे न, यो त मैले चेन्ज गरेको हो नि त, एडिट गरेको हो नि त। करेन्सी भनेर आउँछ, कमोडिटी भनेर आउँछ, तिनीहरूलाई चेन्ज गरेको हो कि मैले डिफ्रेन्ट नाम राखेको।
ए ए ए।
यसरी डबल क्लिक गर्नु, जस्तै क्रिप्टो आफै हुन्छ राइट।
हजुर।
यसरी क्लिक गरियो भने अब चेन्ज गर्न मिल्यो भने त्यसरी नै चेन्ज गराएको यहाँ माथिपट्टि।
ए ए।
लङ वाच भनेर हो, तर लङ यहाँ त सर्ट हो अहिले। पहिला पहिला राखेको थियो, अब अहिले त दिमागमै त्यो कन्ठ हुन्छ, धेरै पहिलाको कुरा हो यो चाहिँ।
त्यो टक्क मिलाएर राख्नु भएको छ सरले, अनि दामी लाग्यो।
स्विङ ट्रेडरहरूले त्यसरी गर्दा हुन्छ। जस्तै यो पनि हुन त सर्ट तल हो, तल राख्दा भयो। सर्ट वाच भयो भने यिनीहरू सबै सर्ट हानिरहेको हामीले होइन, युएस फाइन्ड नेसनलहरू वेटिङ जस्तो पनि हुन्छ कहिले काहीँ राइट। त्यो चाहिँ युरोमा सिल्भरमा थियो। यिनीहरू पनि लङै हुनु त अहिले। अब लङमा हेर्ने भने गोल्ड लङ छ, युएसडी जेपिवाई पनि लङै हो। यो चाहिँ भएन, यो चाहिँ छुट्टै कुराको लागि हो। सर्टमा चाहिँ अब US 500 न्यास 100 हो यो विकको लागि। अब स्विङ ट्रेडरहरूले चाहिँ स्विङ ट्रेडिङ गर्ने हो भने चाहिँ विकको स्टार्टिङमा यसो यसो देखिरहेको छु, जस्तै लङ देखिरहेको छु भने लङमा चाहिँ हाल्ने, सर्ट देखिरहेको छ भने सर्ट वाचमा हाल्ने, अथवा कुनै वेट गरिरहेको छु म भने वेटिङमा राख्दा पनि भयो, अलिकति म्यानेज हुन्छ स्विङ ट्रेडरहरूलाई चाहिँ। मतलब ऱ्यान्डमली आएर राइट, आज फर इक्जाम्पल वेनसडे भयो, थाहा नै छैन अब कुन लङ हाल्ने कुन सर्ट गर्ने, के के भइरहेछ राइट, त्यो अलिकति म्यानेज हुन्छ। त्यसरी गर्नु भने सुरुमा बानी पार्नलाई पनि हो र सजिलो पनि हुन्छ। सुरु सुरुमा तपाईँले यसरी गर्नुभयो भने पछि पछि त बानी पर्छ, नगरे पनि हुन्छ। तर सुरु सुरुमा अलिकति म्यानेज गर्नलाई दिमागमा बानी बसाउनलाई चाहिँ गर्दा राम्रो हो, नगरे पनि फरक चाहिँ पर्दैन।
सर, पेयरहरू दिनु न हामीलाई कुन कुनमा गर्ने भनेर स्विङमा।
यही यिनीहरू नै युरो जिबिपी।
कतिवटा गर्ने हो, कतिवटा हेर्ने हो मेन चाहिँ?
युरो कि त जिबिपी गर्ने राइट। अब स्विङमा हेर्दाखेरि दुइटैमा चाहिँ हान्ने हेर्नु फेरि राइट, सेटअप दुइटैमा भन्यो भने हाल्ने चाहिँ एउटामा हो। बट वाच लिस्टमा के के राख्ने भन्दा अब डलरहरू त राख्न परिहाल्यो, अभियस कुरा हो डिएक्सवाई एनालाइसिसको लागि। युरो जिबिपी हेर्ने, अर्को भनेको गोल्ड हेर्ने, अर्को भनेको युएस 500 अथवा नेसनल हेर्नु भयो। अब यो कोरिलेटेड पेयर त हेर्नु होइन, सिल्भर र गोल्ड हेरे जस्तो युएस 500 नेसनल चाहिँ हेर्ने, यति गर्दा हुन्छ।
राजन सर, एकचोटि यो
सर, प्रोफर्ममा पनि गर्न मिल्छ म्याचहरू?
प्रप
मिल्छ।
प्रोफर्ममा पनि गर्न मिल्छ?
मिल्छ।
मिल्छ मिल्छ। राजन सर, एकचोटि हामी एउटा नयाँ कुनै पनि एक्स्ट्रा एउटा एसेट लिएर त्यसमा एकचोटि बायस चेक गरौँ। म पनि बायसमा अलिकति कन्फ्युज छु कि।
ल कुनमा लिने ल भन्नु आफै।
कुनै पनि एउटा सर्च गरेर नयाँ निकाल्नु न एउटा कुनै पनि एसेट, त्यो गोल्ड यो हामीसँग लिस्टमा भएको भन्दा एक्स्ट्रा अरू कुनै के नयाँ।
ल युएसडी मैले ऱ्यान्डमली हानेँ त, युएसडी क्याड हान्यौँ ल।
अँ हुन्छ, युएसडी क्याड।
ल तपाईँहरूको पनि चेक गरौँ के छ, के देख्नुहुन्छ।
कन्सोलिडेसन्स।
यो हेर्ने यस्तो कन्सोलिडेसन छ राइट।
हजुर हजुर।
मन्थलीमै कन्सोलिडेसन देखिराख्नु भएको छ। अब यस्तोलाई पेयरलाई गएर ट्रेड गर्ने होइन, because कहिलेदेखि कन्सोलिडेसन भइरहेको छ त्यो भने 2015 भनेपछि यहाँनिर कन्सोलिडेसनमा तपाईँको एज बन्छ,
हजुर।
बन्छ एज कन्सोलिडेसनमा।
ए बन्दैन त्यो त। हामीले यसलाई विक र डेमा गऱ्यो भने चाहिँ बन्ला सायद।
गाह्रो हुन्छ।
के कसो?
हायर टाइम फ्रेममै कन्सोलिडेसन भइरहेको छ भने तपाईँ लोवर टाइम फ्रेममा जित्ने एकदम कम चान्सेस छ। कसरी जित्नुहुन्छ यस्तो टाइम हेर्नु न, स्विङ गर्ने बिस्तारै स्लोली जान्छ, एक्सपान्सनै भइरहेको छैन कि।
हजुर हजुर। हजुर हजुर। अनि त्यो हेर्नु त त्यसमा ठ्याक्कै त्यो इम्ब्यालेन्स छ नि त्यहाँ माथि फ्रन्टमा सबैभन्दा अगाडि,
अहिले पनि यो
त्यसमा हामीले कन्फर्मेसन लिएर बाई वा सेल गर्न सकिन्छ। अब यो त विकमा हेर्दा, डे र विकमा हेर्दा त बुलिस भयो नि त, फ्रन्ट त अगाडिबाट हेर्दा।
यस्तो हो, अब माथिबाटै यो पेयर मरेको जस्तो देखिन्छ। अब तल गएर हेर्नुभयो भने यसलाई बचाउन गाह्रो छ,
हजुर हजुर। ए
त्यस्तो कुरा हो। हायर टाइम फ्रेम छ भने यसलाई त लोवर टाइम फ्रेममा गएर ट्रेड गर्नलाई धेरै गाह्रो हुन्छ क्या।
अब जस्तै हामीले मन्थलीमा चाहिँ कन्सोलिडेसन्सहरू देख्यो भने, एकुमुलेसनहरू देख्यो भने चाहिँ त्यसमा सकेसम्म ट्रेडै नगर्ने हो नि त मन्थलीमा देख्ने बित्तिकै।
यो नम्बर वान कुरा। अर्को क्रस पेयर पनि हो, क्रस पेयरहरूमा पनि
सर, मैले चाहिँ देखेको थिएँ क्या सर, त्यो अघि तपाईँलाई मैले यही देखाएको थिएँ नि त, यसकै उल्टो हो। मैले चाहिँ के सोचेको थिएँ भनेदेखिको माथिको लिक्विडिटी लिइसकेको छ, त्यो एउटै हो सर, त्यही हजुर। यहाँ चाहिँ त्यो तलको लिक्विडिटी लिइसकेको छ होइन, जुन चाहिँ फेयर भ्यालु ग्यापहरू बनाएको छ, जुन चाहिँ डिस्प्लेसमेन्ट गरिदिइसकेको छ। अब त्यहाँ चाहिँ डेलीमा सिफ्टहरू दियो भनेदेखिको चाहिँ लङको लागि सोचौँ भनेर मैले यहाँ चाहिँ सोचेको सर होइन। भन्नु चाहिँ यो अब साइडवेज जस्तो नै देखिरहेको छ देख्नु चाहिँ, तर पनि साइडवेज देखे तापनि सर त्यो तलको लिक्विडिटी त लियो नि त। साइडवेज त छ, तर तलको लिक्विडिटी लिइसकिसकेपछि भनिसकेपछि त जानु त अब माथिको लिक्विडिटी लिन जानुपर्ने हो नि त होइन सर?
त्यो देखिन्छ। बट युरोमा हामी पनि कति, म त होइन, जस एकजना ट्रेडरको एक्सपिरियन्समा यहाँनिर सबभन्दा धेरै फस्नु भयो कि यहाँनिर 3 मन्थ्समा हेरेर रहेछु। यहाँनिर यस्तो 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 टाइममा सबभन्दा धेरै फस्ने, यस्तो टाइममा यो टाइममा पनि यस्तो फसिन्छ। यो टाइममा त हामीले पनि गरे हो सबभन्दा धेरै।
यसमा हामीले स्क्याल्पिङलाई गर्न मिल्दैन?
स्क्याल्पिङ,
हजुर हजुर।
स्क्याल्पिङ यस्तो टाइममा फसिन्छ कि यस्तो टाइममा रोक्ने नि आफूलाई आफूलाई गएर यतिखेर कन्सोलिडेसन।
यसमा हामीले स्क्याल्पिङ पनि गर्न मिलेन त्यसमै?
यो टाइममा फसिन्छ सर, तर अहिलेको के देख्नुभएको छ सर अहिलेको टाइममा यो जस अहिलेलाई हेर्दाखेरि नि, जस्तै अहिले यो तपाईँको त्यो जुन चाहिँ मार्क गर्नुभएको छ नि त्यो टाइममा चाहिँ कन्सोलिडेसनै भइरहेको छ, तर अब अहिले त जो
यहाँ यहाँ भन्नु कि यहाँ
हजुर। भनेको मतलब अब हाई टाइम फर्मबाट हेर्दाखेरि अब लिक्विडिटी तलको लिएको छ, अनि त्यसपछिबाट यसलाई ब्रेक पनि गरेको छ होइन। अब बाइचान्स अब यो तल फेयर भ्यालु ग्यापहरूतिर आयो भनेदेखिको जस्तै अब इन्ट्रीको लागि हेर्न सकिन्छ सर, यो त मन्थलीमा रहेछ अहिले त सर। हजुर।
अहिले पनि विकलीमा पनि त्यस्तो राम्रो मुभ तहरू छैन, बट अब ट्रेडहरू यहाँनिर पनि हामीले पनि लिँदाखेरि धेरै कम लिएको छु कि मैले युरोमा ट्रेड करेन्टली रिसेन्टली यस्तो यो एक्सपान्सनहरूमा चाहिँ लिएको हो। यस्तो एक्सपान्सनहरू देख्यो भने अहिले पनि ठिक छ जस्तो लाग्छ अहिले करेन्टली तत्कालको लागि हेर्दाखेरि चाहिँ। ओभरअल ठुलो टाइम फ्रेममा चाहिँ त्यो छ, बट अब यस्तो भन्दा मैले भनिहालेँ एकुमुलेसन अथवा साइडवेज भन्दा पनि के अरे ट्रेन्डिङ मार्केट हाम्रो लागि भयो भने बेटर हो, थोरै राम्रो ए चाहिँ त्यतातिर बन्छ यताभन्दा पनि। यता पनि छ नबन्ने होइन, बट हेर्नु न ल, होल माथिबाटै कन्सोलिडेसन छ भने पनि यहाँबाट पनि कस्तो भइरहेको छ त प्राइस, गर्न त मिल्छ, थोरै बिगिनिङ फेजमा चाहिँ पढ्न गाह्रो हुन्छ है तपाईँहरूलाई, राइट? यो प्राइस एक्सन पढ्न सक्नुहुन्छ अब यहाँनिरको प्राइस एक्सन, यो होल प्राइस एक्सन अथवा जिबीको मैले खोलिदिएँ भने पढ्नै सक्दैन कसैले। यहाँनिर प्राइस एक्सन पढ्न सकिन्छ? यो प्राइस एक्सन यो के हो?
एकदम मिटिगेटेड छ सर यो।
यो प्राइस एक्सन त टाउको दुख्छ, यो टाउको दुख्नुभन्दा बरु नहेरेको राम्रो, राइट? यो यस्तो टाइमहरूमा फस्दिनु भयो भने एकाउन्ट उठ्छ, 100% ग्यारेन्टी कुरा हो यो चाहिँ। साइन गरेर दिन्छ भने नि दिइदिन्छु।
सर, अनि जस्तै हामीले 10K को च्यालेन्ज लियौँ होइन, जस्तै अब फेज वान फेज टू दुइटै पास गऱ्यौँ भने अनि जस्तै ठिकठाक ट्रेड गइरहेको भने चाहिँ मन्थली चाहिँ कति एक्सपेक्ट गर्न सकिन्छ सर रिटर्न?
1% जस्तो गर्नु, 1% गर्नु, 1%भन्दा बढी it's not achievable.
10K को 1% सर?
जतिको कारणले पनि 1%भन्दा बढी त्यो नगर्नु कि, बुझ्नु भयो नि? 10%, के अरे 1%भन्दा बढी पर मन्थ it's difficult. एकदेखि 1% हो, त्योभन्दा बढी सकिँदैन। ठुलो एकाउन्टहरूमा त त्योभन्दा पनि कम राख्नुपर्छ।
एक 1% भनेपछि $100 सर मन्थली?
त्यति राख्दा भयो।
सर, त्यो यो मास्टर कार्ड बाहेक अरू केही अप्सन छ पेमेन्टको लागि पर्चेस गर्दाखेरि?
बाहिर हुनुहुन्छ तपाईँ?
होइन, बाहिर होइन, नेपालमै हो।
अरू अप्सन त छैन। बाहिर कोही छ भने क्रिप्टोबाट पेमेन्ट गर्न लाउँदा भयो।
हजुर, म छु।
ए होइन, तपाईँ त हुनुहुन्छ, उहाँको अब कोही अब चिन्या मान्छे कोही छ कि भनेर त्यस्तै हिसाब।
सर अनि जस्तै 1% भनेपछि त सर के अरे महिनाको 10,000 भयो होइन? त्यति नै एक्सपेक्ट गर्ने 10Kमा?
10Kमा त्यति भयो नि त, फेरि 100Kमा कति भयो?
1,000।
तपाईँको मेन गोल एज अ ट्रेडर भनेको चाहिँ क्यापिटल बढाउने हो।
होइन।
तपाईँको काम भनेको मेन टार्गेट तपाईँले राख्नुपर्ने भनेको क्यापिटल चाहिँ बढाउने, रिटर्न र रिस्कलाई सकेसम्म कम गर्ने।
स्योर।
भनेको रिटर्न पर्सेन्ट तपाईँको 1% छ, 1% 10K गर्न त सानो देखिन्छ इन टर्म्स अफ अमाउन्ट, तर त्यही 50Kमा 1% भनेको धेरै ठुलो देखिन जान्छ कि इन टर्म्स अफ अमाउन्ट है।
सर, त्यो 50K गर्नलाई फेरि त्यो च्यालेन्जहरू लिनुपर्छ कि के गर्नुपर्छ सर?
पर्छ पर्छ पर्छ।
राजन सर।
तपाईँले सानो एकाउन्टबाट स्टार्ट गर्ने हो, पे आउट निकाल्ने, त्यसबाट त्यही कुराबाट चाहिँ एउटा जस्तो फर इक्जाम्पल यो कस्तो हो भन्दा एकाउन्ट लिएँ मैले, अब एउटै एकाउन्टबाट त हुँदैन राइट, दुई तिनवटा चारवटा एकाउन्टबाट एउटा पास गर्नुहुन्छ होला राइट। अब त्यसको पनि प्रोबाबिलिटी हुन्छ, त्यहाँबाट पास गरेर त्यसपछि त्यहाँबाट पे आउट निकाल्नुहुन्छ, त्यसपछि त्यो पे आउटलाई फेरि गएर स्ट्राइक गर्नुहुन्छ डिफ्रेन्ट डिफ्रेन्टबाट, त्योबाट फेरि निस्क्यो भने फेरि त्यो हाँगा फैलाउँदै जाने हो। एट दिन भनेको क्यापिटल बढाउने काम हो हाम्रो काम भनेको। सानो एकाउन्टबाट त्यसपछि ठुल्ठुलो एकाउन्ट लिन जाने, सुरुमा चाहिँ सानो पास गर्नु पऱ्यो, सानो पास गऱ्यो भने त्यसपछि त्योभन्दा ठुलो ठुलो लिन जाने।
राजन सर,
हजुर।
हामीले यो फेज वान र फेज टू नलिकन डाइरेक्ट तपाईँको फन्डेड अकाउन्ट लिँदा पनि भयो नि त।
इन्स्ट्यान्ट।
हजुर, इन्स्ट्यान्ट होला, अलिकति $5-10 या $20 महँगो पर्छ नि त। के हुन्छ न, एकचोटि हामी नेक्स्ट जाउँ न, तपाईँको सिपिआई न्युज आएछ एकैचोटि मलाई त $15,000 फाइदा भएछ क्या फेरि एकाचोटि। हेरेकै थिइनँ उहाँ सिपिआई न्युज गरेर बाई हानेको थियो, हेर्नु न उहाँ पुगेछ ल।
सिबिआई न्युज कहाँ छ?
त्यो सिपिआई हो क्या, न्युयोर्क ओपन खोलेर क्या, न्युयोर्क ओपन चाहिँ खोलेको छ क्या अरे के हो।
अब अहिले यस्तो हुन्छ, अब 10 बजी इक्विटी ओपन हुन्छ नि त।
नेक्स्ट इक्विटी ओपन हो चाहिँ म खाना खाँदै थिएँ अघि, त्यो हेरेको यहाँ मैले उयो ठ्याक्कै तपाईँको विक आएकोबाट बाई गरेर छोडिदिएको थिएँ तपाईँको 20-30 लटको। अनि तपाईँको कति कति थाउजन्ड प्रफिट भएछ, 6 7 8 9 10 हजार 10-11 हजार प्रफिट भएछ क्या। अनि सुन्नु, मलाई एकचोटि यहाँ एउटा कन्फर्मेसन यो हाम्रो जस्तै एकचोटि यसको 4 आवरमा जाउँ न।
डेमोमा प्रफिट हो कि रियलमा प्रफिट हो सर 10,000?
हजुर।
डेमो।
यो जस्तै हामीले यो 4 आवरमा तपाईँको चाहिँ फेरि नेस्ट्याकै हो भने यो US 500 परेछ नेस्ट्याक चाहिँ।
Sorry, national.
हजुर, यो हाम्रो यो अहिले 4 आवरमा कन्सोलिडेसन गरेर राख नि त्यसमा है। तपाईँको यो अहिले भर्खर यो अब यो स्पाइक हानेको चाहिँ अब भर्खर हो। मैले यहाँको एउटा 1 आवरमा एकचोटि जाउँ त। हो, यो 1 आवरको तपाईँको तलपट्टि त्यो तपाईँको ठ्याक्कै त्यो विक तानेको ठाउँमा सानो इम्ब्यालेन्स थियो क्या, मैले त्यो इम्ब्यालेन्सबाट बाई गरेको थिएँ त्यहाँबाट। त्यहाँनिर देख्नु है, त्यो करेक्ट भयो त्यो।
ठिक हो, तर अब कहाँसम्म राख्नु भएको छ तपाईँ?
अनि
लिक्विडिटी इम्ब्यालेन्स गर्नुभएको छ कि के छ होइन?
अनि जस्तै मैले चाहिँ 4 आवरमा चाहिँ तपाईँको चाहिँ इम्ब्यालेन्स देखेको थिइनँ। अनि मेरो पालो मैले 1 आवरमा गएको, 1 आवर हेर्दा ठ्याक्कै तपाईँको चाहिँ यो यहाँ चाहिँ अलिक कन्सोलिडेसन भएर यहाँ ठ्याक्कै 1 आवरको तपाईँको यो हाई ब्रेक गरेको थियो नि तलपट्टिको हाई, यो हाई।
हो, यो हाई ब्रेक गर्ने बित्तिकै त्यो हो, त्यो लाइनमा तपाईँको सानो इम्ब्यालेन्स एकचोटि यसलाई तन्काउनु त यो नम्बर पैसाबाट। हजुर, यहाँ इम्ब्यालेन्स छ नि सानो खालको, यो भ्यालिडवाला हो र यो इम्ब्यालेन्स म तपाईँलाई एकचोटि कोरेर देखाइदिन्छु ल।
भ्यालिड।
यो पनि भ्यालिड हुन्छ है।
भ्यालिड एफिजी।
अनि हाम्रो यो म चाहिँ कस्तो भने एउटा यो हाई र लोमा कस्तो कन्फ्युज भयो भने तपाईँको यो अब अहिले चाहिँ तपाईँलाई सोध्ने म आफै क्लियर भइहालेँ, बुझेँ। जस्तै यो तपाईँको यो हाई भएपछि यो लो भयो है। अनि मैले अघि तपाईँको चाहिँ यस यो इम्ब्यालेन्सबाट राखेर चाहिँ मैले यहाँनिर यो स्टप लस कस्तो टेढो भएको यो फेरि एकचोटि डिलिट गरिदिनु न यो, म अर्को हाल्छु पाउनु।
अनि ठिक छ, ठिक छ, म गरिदिन्छु।
हजुर, अनि हो यो तपाईँको तलपट्टि यो जुन यो सानो इम्ब्यालेन्स छ, अनि त्यस पछाडि यो तपाईँको तलको विकमा चाहिँ मैले चाहिँ योनिर यहाँनिर स्टप लस राख्नु पऱ्यो होइन त?
स्टप लस यो लो हो।
यो लो चाहिँ होइन।
लो छैन भने राख्न मिलेन। लो छ।
अनि लो छ, ए अँ छ रहेछ क्यारे,
छ। लो छ।
सानो छ।
लो छ, लोमा लो छ भने राख्न मिल्यो।
ओके भयो, यो भ्यालिड भयो मैले लिएको अर्डर चाहिँ।
ठिक छ। अलिकतिले मात्र बच्नु भएको रहेछ त भनेपछि त।
त्यही भने अनि भर्खर यो हेर्नु न स्पाइक कत्रो माथि हानेछ तपाईँको।
अस्ति हाम्रो एकजना पनि त्यस्तै भएको थियो।
तपाईँको।
कहिले भन्दाखेरि फ्राइडे, लास्ट फ्राइडे कहाँनिर भन्दा यहाँनिर हो, मलाई याद छ।
हजुर।
यहाँनिर यस्तै भएको थियो, एकदम मुभमेन्ट आएको थियो। कहाँ बाई गर्नुभएको थियो भन्दा
हजुर।
यस्तो इन्ट्रेस्टिङ छ स्टोरी, हेर्नुभयो भने मैले मात्र होइन कि खतरा ट्रेडरहरूले पनि खाँदो रहेछन् त्यस्तो भन्नु बुझ्नुहुन्छ। यहाँनिर यहाँ बाई गर्नुभएको, स्टप लस यहाँ राख्नुभएको,
हजुर।
अनि के भयो त्यसपछि?
यो त स्टप लस हाने होइन र यो।
प्लस हानेर भागिदिरहेको
त्यही त।
आफै लिक्विडिटी भयो भनौँ न यो दिन।
अँ यहाँ लिक्विडिटी स्विप गरेर मार्केट स्वाइप माथि गएछ, रिभर्स भएछ।
अनि त्यो त आफै लिक्विडिटी भयो भन्न खोजेको।
अँ त्यही त, आफ्नै लिक्विडिटी हान्दैछ।
कहिलेकाहीँ आफै लिक्विडिटी पनि भइन्छ। लिक्विड लिक्विड त भन्ने हो, तर आफै पनि कहिलेकाहीँ भइन्छ कि लिक्विडिटी।
आफू पनि लिक्विडिटी भइयो।
लिक्विड लिक्विडिटी भनेर पठाउने त्यो दिन चाहिँ आफै लिक्विडिटी भइदिएर।
सर, हामीले किन्दाखेरि चाहिँ आफ्नै पैसाले मात्रै किन्नुपर्ने हो कि यो लेभरेजहरू पनि युज गर्दाखेरि के भन्नुहुन्छ सर त्यसमा चाहिँ?
अब लेभरेज त्यसमा त अटोमेटिकली युज हुन्छ नै। तपाईँले 1% तपाईँले हाल्नुभयो भने पनि अथवा 0.5 हाल्नुभयो भने पनि तपाईँले रिस्क, त्यसमा त लेभरेज युज हुन्छ, अटोमेटिकली क्यालकुलेट गरिदिन्छ उनीहरूले।
जस्तै हामीले त्यो हाल्यो भनेदेखिको चाहिँ सर, जुन चाहिँ हामीले स्टप लस लगाएको छौँ नि, ए, त्यो चाहिँ रहँदैन हो स्टप लस चाहिँ? अलिक माथि नै बस्छ।
होइन, त्यो पर्टिकुलर ट्रेड, त्यो पर्टिकुलर 0.5%को ट्रेड पनि लेभरेज युज भएरै गरेर गरिरहनुहुन्छ कि लेभरेज युज भएको हुन्छ कि त्यसमा पनि।
ए।
किनकि हामीसँग ड्रडाउन लिमिट कति 10%को छ एउटा, राइट, ओभरअलमा, र डेली ड्रडाउन 5%को हुन्छ। त्यसमा तपाईँले 0.5% अथवा 1%को पनि रिस्क राख्नुहुन्छ भने पनि स्टिल त्यसमा चाहिँ लेभरेज युज हुन्छ, अलिकति लेभरेज युज भइरहेको हुन्छ, अटोमेटिकली क्यालकुलेट गरिदिन्छ त्यो चाहिँ अब ब्रोकरले अटो क्यालकुलेट भएर आउँछ त्यहाँनिर त्यो हाल्ने बेलामा।
राजन सर, यो हाम्रो अहिले मार्केट सिफ्ट भएको हो र यो तपाईँको बुलिसमा जान लाग्यो र यो?
अहिलेलाई म खासै केही देख्दिनँ बायस चाहिँ।
हजुर हजुर।
तत्काल चाहिँ अब स्टिल अब तलै आउँछ जस्तो लाग्छ मलाई चाहिँ ओभरअलमा मन्थली हेर्दाखेरि चाहिँ।
अँ यसो तल तपाईँको त्यो जुन मेरो झन्डै स्टप लस हान्यो भनेको थिएँ नि, त्यसकै तलपट्टि तपाईँको इक्वल तपाईँको चाहिँ रिलेटिभ हाई छ क्या त्यसमा। अनि तल तल रिलेटिभ हाईमा हान्छ जस्तो लागेको थियो, तर मैले आज इम्ब्यालेन्स दिएर बाई हानिदिएको खास गरी तपाईँको स्ट्राटेजी अनुसार चाहिँ। अनि मैले सोच्दा थिएँ तलको इक्वल लो छ यसमा तपाईँको 4 आवर 1 आवरमा गर्दै हेऱ्यो भने चाहिँ अनि खास गरी सेलिङ हान्न खोजेको थिएँ मैले, तर इम्ब्यालेन्स दिएर चाहिँ मैले बाई हानिदिएको त्यसमा। रिलेटिभ इक्वल लो छ क्या तपाईँको त्यसमा 1 आवरमा जाउँ त, अँ ठ्याक्कै यहाँ पनि देखिन्छ क्यारे। तर विक चाहिँ हानेको छ यहाँ तपाईँको अलिकति जस्तो छ।
अहिले खासै पढ्ने जस्तो केही देख्दिनँ मैले चाहिँ है अब।
यहाँनिर हेर्नु त मैले यो हजुर ऊ यहाँनिर हो। मैले चाहिँ यहाँबाट तपाईँको यो सेलिङ हान्छु भनेर सोचेको थिएँ खास गरी यो पार्टमा।
इक्वल।
अनि तपाईँको मैले यहाँनिर यो इम्ब्यालेन्समा पनि सेल त हान्न मिल्यो अहिलेको कारणले चाहिँ है कि के हो?
इम्ब्यालेन्स कहाँ छ र यहाँ?
ए फर इक्जाम्पल वान आवरमा जाउँ त। तपाईँको ए यहाँनिर छैन के अरे? अँ, छैन रहेछ।
अनि त्यो अहिले पढ्नलाई अहिले खासै पढ्न सकिँदैन यसमा चाहिँ के।
हो।
ओभरअल मैले मेरो भ्यू हो है त्यो चाहिँ, अब आफ्नो भ्यू राख्न मिल्यो। तत्काल पढ्नलाई चाहिँ यहाँदेखि मैले यहाँसम्म हेरिरहेको थिएँ लिक्विडिटी, राइट? यो एफभी टु लिक्विडिटी हेरिरहेको थिएँ। अब यो हिट भइसकेपछि त्यसपछि चाहिँ ओभरअलमा मेरो भ्यू चाहिँ अझै तलै आउँछ जस्तो लाग्छ, तर अब यहाँनिर रिभर्स गर्ला नगर्ला। तत्कालको लागि यहाँसम्म यो टार्गेट थियो मिनिमम। अब त्यसपछि खासै केही बनेको छैन। अब नबनेको खण्डमा अब जबरजस्ती गर्ने।
हजुर। जस्तो हाम्रो अहिले त्यसो सेलिङ छैन, सर्ट हान्न मिलेन, कुनै पनि बाटो देखाएन है यसले सर्ट हान्नलाई।
सर्ट हान्ने कुनै पनि त्यो देख्दिनँ अहिले चाहिँ।
किन हामी चाहिँ माथि इम्ब्यालेन्स पनि छैन है, लिक्विडिटी स्विपबाट चाहिँ गर्न सकिन्छ।
लिक्विडिटी लिएको छ, एउटा एफभिजी खोलिदिएको भए चाहिँ लिक्विडिटी एफभिजी फेरि हान्न मिल्थ्यो मिल्न चाहिँ।
हजुर।
तर यहाँनिर पनि लिक्विडिटी लिएको छ, तर एफभिजीहरू खासै केही देख्दिनँ डेलीमा, विकलीमा।
4 hour, 1 hour, 15 मिनटसम्म गर्न सकिन्छ क्यारे?
यहाँनिर पनि एफभिजीहरू अब
छैन।
अलरेडी फिल्ड छ। यो एफभिजीहरू डिसरेस्पेक्ट गऱ्यो भने माथिको लिक्विडिटी टार्गेट गर्ने, तर स्टिल अनक्लियर भएछ अहिले करेन्टली हेर्दाखेरि चाहिँ।
हजुर।
मेरो भ्यू हो त्यो चाहिँ। अब म यसमा चाहिँ पर्टिकुलर म भयो भने चाहिँ केही गर्दिनँ अहिले।
हजुर।
अब केही गर्न लायक भनेको तत्कालको लागि के छ भन्दा एउटा गोल्ड छ, अर्को भनेको सिल्भर मैले भनिहालेँ, राइट? यो सबै लङ हो अहिलेलाई। यहाँबाट स्टिल अब इन्ट्राडेको लागि पनि स्टिल लङै हो यो। कति बज्यो अहिले?
हजुर।
9 बज्यो होइन? त्यसमा यो स्ट्रक्चर सिफ्टहरू यो सबै लङ हो, अहिले पनि लङ हो यो। यो लिक्विड पनि हानिदियो, स्ट्रक्चर सिफ्ट, यो एफभिजी छ, राइट? लङ हान्ने।
हजुर। तर यो अर्डर ब्लकभन्दा एफभिजी त एकदम बेस्ट हुँदो रहेछ है, जतिखेर पनि ट्रेड मिल्दो रहेछ यसमा चाहिँ नर्मली म्याक्सिमम्।
अलिकति यहाँ राख्दा धेरै ठुलो हुन्छ है, अलिकति प्रिमियम प्राइसेसहरू यस्तो टाइमहरू हेर्नु होला है आफै पनि, अथवा गोल्डमा छ, गोल्डमा पनि होला। गोल्डले त दिइसकेको छ यार, यो हेर्नुपर्ने है यहाँनिर, यो लङ हो यो पनि।
जस्तै हामीले यो यहाँनिर तपाईँको यो इम्ब्यालेन्स छोडेको छ नि, यहाँनिर हामीले बाई गरेर हान्न मिल्छ एउटा सेकेन्ड बाई।
अनि यो फेरि माथि गइसक्यो है। सिल्भर चाहिँ मिल्थ्यो।
यहाँबाट मिल्छ है, म एकचोटि कोर्छु ल, यहाँबाट मिल्थ्यो है।
यहाँबाट मिल्थ्यो, यहाँबाट मिल्थ्यो। सिल्भरमा छ एउटा प्रि डिस्काउन्टेड जोनहरूमा आयो भने गर्दा मिल्यो। यहाँनिर।
सर यस सर, यो यसको टाइम जोन हजुरले चाहिँ के राख्नु भएको?
हाम्रो टार्गेट।
Time zone.
UTC के फाइभ छ कि के छ तल कि?
Five, New York time.
ए, अनि सर, नयाँ मान्छेले गर्ने ट्रेड गर्ने भनेको यही युरो युएसडी, त्यसपछि जिबिपी युएसडी यिनीहरू हो सर?
हो।
नयाँ एकदम फ्रेस मान्छेले गर्ने के?
नयाँ पुरानो सबैले त्यही हो। सबैले त्यही हो, हामीले पनि त्यही गर्ने नि त। यो मेरोमा त्यही त छ, युरो पाउन्ड गोल्ड यिनीहरू त हो मेरो अब है, अरू त केही हेर्दिनँ।
अनि सर, हजुर हजुर। अनि जस्तो कि सर, अघि हाम्रो विशाल सरले सोध्नु भएको थियो नि, मलाई जहाँसम्म लाग्छ उहाँले सोध्नुभएको चाहिँ 1:कति चाहिँ दिन्छ नि ब्रोकरले, 1:, जस्तो कि $1 छ भने $1000 $2000को पनि दिन्छ नि।
लेभरेज।
लेभरेज हो।
अँ।
त्यो चाहिँ कति कति युज गर्दा हुन्छ सर?
युजै नगरेको राम्रो हो मेरो भ्यूमा चाहिँ।
हजुर।
तर तपाईँहरूले 0.5% 1% युज गर्नुभयो भने त्यसमा पनि लेभरेजै युज भइरहेको हुन्छ, त्यो अटोमेटिकली क्यालकुलेटेड हुन्छ कि लेभरेजहरू अटो क्यालकुलेट गरेर हालिदिन्छ उनीहरूले आफै। तर हाम्रो रिस्क पर्सेन्ट 0.5भन्दा बढी जाँदैन, 0.5 म्याक्सिमम् तपाईँ जाने भनेको बफर गऱ्यो भने 2% हो, त्यतिसम्म हामी जान मिल्यो, राइट? एकदम कन्जर्भेटिभ, त्यसमा केही फरक पर्दैन।
हजुर।
त्यसमा तपाईँको लेभरेजहरू युज हुन्छ, तर अटोमेटिकली क्यालकुलेट गर्नु, अटोमेटिकली क्यालकुलेटर भएर आउँछ त्यहाँनिर। सो तपाईँहरूले त्यसमा त्यति केही दिमाग लगाउनु परेन।
सर।
हजुर।
सर, म एउटा स्क्रिन सेयर गर्नु भयो सर।
सर, नेक्स्ट सुन्नु न एकचोटि।
हजुर, भन्नु।
यो इन्ट्राडेमा होइन, लन्डन पछि हामीले ट्रेड हेर्थ्यौँ होइन, तर स्विङमा चाहिँ कति बजीदेखि कतिखेर चाहिँ हेर्न सुरु गर्दा हुन्छ?
जतिखेर गए नि भयो।
लाइक बिहान जति बजी उठेर हेरेर ट्रेड पाए पनि लिन मिल्यो।
मिल्यो मिल्यो।
अनि सुन्नु न, यो एसिया हाइलो लिइरहेको हुन्छ नि इन्टरडेमा त त्यस्तो हेरिरहेको हुन्थ्यो, तर स्विङमा चाहिँ यस्तो के हेरेन?
पर्दैन। बायस चाहियो। बाइस बाइस अनुसार तपाईँको मिलेको छ भने बिहान आँखा खोलेर ठ्याक्कै आएको छ भने हान्न मिल्यो
हुन्छ, हस्।
है।
एकचोटि फेरि पुरै बुझिएन क्वेसनको एन्सर।
उहाँले भनेको चाहिँ इन्ट्राडेको लागि त डिफ्रेन्ट कुराहरू टाइम जोनहरू मिल्न पर्छ होइन। 12 बजेपछि के अरे मिड नाइट पछि मात्र लिनु मिल्यो हामीले होइन इन्ट्राडेको लागि। तर स्विङको लागि चाहिँ हामीले टाइम हेर्न परेन, जतिखेर लिए पनि भयो कि जतिखेर भन्यो त्यतिखेर लिँदा हुन्छ।
हजुर। ए ओके।
पर्टिकुलरली टाइम जोनहरू कुरिराख्नु पऱ्यो, लन्डन सेसन कुर्नु परेन, न्युयोर्क सेसन कुर्नु परेन, एसिया सेसिया जेसुकै भए पनि राति 12 1 2 1 3 बजे बने पनि लिन मिल्यो।
हजुर हजुर।
त्यो युजली त्यो टाइममा त बन्दैन, यदि बन्यो भने पनि लिन मिल्यो। अब हामीले ट्रेड गर्ने भनेको चाहिँ आँखा खुलेपछि रातिको कति बजी गर्नुहुन्छ नेपाल टाइममा 10 बजीसम्म राइट? त्यसपछि त सुत्नुहुन्छ पक्कै पनि। त्यही टाइममा गर्ने हो, लगभग लगभग उस्तै उस्तै पर्न जान्छ। हामीले एक्स्ट्रा अलिकति थप्ने भनेको त्यो एसियन सेसनमा गर्छौँ होइन, एसियन सेसनमा पऱ्यो भने गर्छौँ।
मैले यसमा एउटा एक्स्ट्रा कन्फ्युजनको के अरे कन्फ्युज ए त्यो एक्स्ट्रा तपाईँको चाहिँ एकुरेसीको लागि मैले एउटा त्यो सिआरटी क्यान्डल हाल्न मिल्छ नि हाम्रो तपाईँको चाहिँ यो ट्रेडिङ भ्यूमा। मैले तपाईँको यो ICT higher time frame candle भने तपाईँको वान डेको हाल्न मिल्छ नि तपाईँको, त्यसमा ओपनिङ र क्लोजिङ मार्कडाउन हुन्छ नि त त्यसमा। हो, मैले त्यसरी तपाईँको त्यसमा चाहिँ कन्फर्मेसन के हुन्छ, जस्तै एकुमुलेसन भएपछि तपाईँको विक तानेर मार्केट अपोजिट डाइरेक्सनमा जान्छ भन्छ नि हामीले। हजुर हो, मैले त्यसमा चाहिँ तपाईँको यो क्यान्डल हेर्छु अनि यो क्यान्डलले माथितिर विक बनाएको छ भने म कहिले पनि बाई गर्दिनँ क्या। माथितिर विक बनाएको छ भने चाहिँ म जहिले सेल हान्छु, तलपट्टि विक बनाएको छ भने जहिले बाई हान्छु क्या। अनि मैले त्यो अहिले भर्खर त्यही उ गरेको ठ्याक्कै तपाईँको मार्केट स्वाइप भएर माथि गएछ क्या।
हुन्छ, आफ्नो स्ट्राटेजी हो त्यसमा राइट।
त्यसमा तपाईँको। हजुर।
अब त्यही ठिक लाग्छ त्यही गर्दा हुन्छ।
होइन, मैले तपाईँको उसमा चाहिँ सोध्न खोजेको त्यसलाई तपाईँले बेटर वेमा हेर्दाखेरि कसरी हेर्न सक्नुहुन्छ भन्नु खोजेँ।
अब त्यो युजै गर्दिनँ कसरी भन्नु,
ए ओके ओके।
थाहा नभएको कुरा त अब त्यसमा के गफ लाउनु होइन।
हजुर हजुर।
त्यो थाहा नै छैन मलाई। थाहा भएको कुरा चाहिँ यो हो। अब बेटर तरिकाले मैले बेस्ट चाहिँ यो यसरी हेर्छु। अब यो कुरामा तपाईँले जे जे सोध्नु भनिदिन सक्छु।
हजुर हजुर।
अरू कुराहरूमा अब मेरो एक्सपर्टिज छैन, अब थाहा नभएको कुरामा गफ लाउनु नि मिलेन।
भनेपछि यो हजुरको यो सिआरटीको त्यो मेथडहरू चाहिँ हेर्नुहुन्न?
हेर्दिनँ।
सर, मेरो एउटा लास्ट क्वेसन
मैले चाहिँ
सिआरटीमा पनि एट the and भनेको त्यो प्राइस अब्जेक्टिभ युज हुन्छ कि सिआरटी
छ।
हजुर हजुर।
पनि आइसिटीकै वान अफ the branch त हो, वान अफ।
हजुर हजुर, त्यही भएर मैले त्यसैबाट त्यो एक्स्ट्रा कन्फ्युजनको लागि चाहिँ मैले हेरेको थिएँ कि।
कन्फ्युज हुन्छ, अलिकति गाह्रो हुन्छ कि मिक्स म्याक्स भयो भने। सुरुमा अब एउटा दुइटा अँ हो कि हो कि जस्तो लाग्छ, तर तपाईँको मिक्स म्याक्स गऱ्यो भने लङ टर्मलाई राम्रो होइन। कि त त्यो मात्रै हेर्नु कि त्यो मात्रै हेर्नु भन्ने कुरो हो।
सर।
हजुर हजुर हजुर।
सर, सर, यो गोल्डमा नि सर, के अरे डेली टु वान आवर हेर्दा नि सर, हामीले एफभिजीमा पनि पायौँ होइन, कहाँसम्म चाहिँ हामीले लङ गर्दा हुन्छ होला सर गोल्डमा?
डेली एफभिएच टु लिक्विडिटी माथि यहाँसम्म।
डेली टु वान आवर मैले हेरिरहेको छु भने वान आवरमा मेरो इन्ट्री हुन्छ भने त्यही माथिको लिक्विडिटी नै हो?
हो, यहाँको।
अलवेज हामीले हेर्नु पऱ्यो।
त्यहाँ कि अलिक तल हो सर?
यहाँको के डेली एफभिएच टु लिक्विडिटी यहाँसम्म।
हामीले डेलीको लिक्विडिटी हेर्छ।
हो, डेलीकैबाट फ्रेमवर्क छ नि त तपाईँको स्विङ ट्रेडर त daily FVG to liquidity, imbalance to liquidity हो नि त हाम्रो होइन।
ए होइन, डेलीमा मैले डेलीमा चाहिँ मेरो हायर टाइम फ्रेम भयो, वान आवरमा चाहिँ मेरो इन्ट्री भयो सर।
त्यही अनुसार भनेको मैले यहाँसम्म हुन्छ टार्गेट, तर सबै खान खोज्ने होइन, 1:2 भयो भने पुग्छ। हामीसँग खेल्नलाई प्लेइङ फिल्ड यति छ राइट, अथवा खानेकुरा यति छ। यो भनेको कसरी बुझाउनु पर्दा भन्दा अब रुखको सबभन्दा टपमा भएको फल हो यो चाहिँ। 1:2 पाउनु भनेको त्यो एकदम लो ह्याङ्गिङ फ्रुट हो। त्यो भनेको कप्प खाना खाइहाल्न मिल्छ, यो टिप्न अलिकति गाह्रो हुन्छ होइन। जस्तै आँपको बोटा पनि जुन झुन्डिरहेको छ तल जमिनबाटै टिप्न सकिन्छ, त्यो त अलिकति सजिलो हुन्छ नि खान। तर त्यही कुरा तपाईँको टपमा चढेर खान त्यो त अलिकति खान त सकिन्छ बट थोरै गाह्रो हुन्छ, लड्न पनि सकिन्छ नि त, अलिकति प्रोबाबिलिटी त कम हुन्छ नि खान सक्ने।
हजुर।
त्यसरी नै हुन त टार्गेट त यो हो हाम्रो यहाँसम्म, बट सबै खान खोज्ने होइन। सबै खान खोज्नु भयो भने पेट फुट्न सक्छ भन्छ। सो
जस हाम्रो टार्गेट एकचोटि सेट भइसकेपछि यो माथिको लिक्विडिटी सेट भइसक्यो, हामीले त्यही अनुसार चाहिँ बाई लङ गरेको गऱ्यो, वान हान्यो भने गर्ने है।
हो हो हो, यहाँसम्म हाने हान्ने गर्ने हो।
सर, म एउटा स्क्रिन सेयर गर्नुपर्छ।
अब ठ्याक्कै क्लास सक्यो भन्दा पनि हुन्छ होला। अब फास्ट गर्नु है त एकछिन, सकाइहाल्नु।
यो सर मैले युरोमा मैले ट्रेड लिएको थिएँ नि त, सर्ट लिएको थिएँ क्या सर, सेल यहाँनिर 1 आवरमा। अनि दिल्लीमा एफपिजी देखिरहेको थिएँ। ए।
अप्सन रिसेट गर्नु, रिसेट गर्नु, ठ्याक्कै हुन्छ, तल हुन्छ। होइन, होइन, रिलोड होइन, रिसेट चाहिँ तल हुन्छ कि। ल ठिक छ।
दिल्लीको यहाँ एफपिजी छ नि त सर, होइन? किन मेरो स्लो भइरहेको छ। दिल्लीको एफपिजी छ, अनि यो माथिबाट नै मैले 1 आवरमा त त्यहाँनिर पनि एफपिजी त्यहाँबाट ट्रेड लिएको थिएँ क्या सर मैले। त्यो अर्को कुरा चाहिँ तपाईँले भन्नुभएको थियो नि यो डिएक्सवाई, यसको पनि सर यो एफपिजी फिल गर्नु गइरहेको छ क्या सर दिल्लीमै। यसको टक्रक्कै एफपिजी फिल गर्नु गइरहेको छ यहाँनिर। त्यसमा चाहिँ फेरि त्यसमा पनि कस्तो छ भनेदेखिको यो तलको एफपिजीतिरै गइरहेको छ क्या सर। मैले यो एफपिजी दिल्लीको एफपिजीमा टार्गेट राखेर चाहिँ यसमा चाहिँ ट्रेड लिएको।
मिल्यो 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 मिल्यो।
अनि अब चाहिँ के सोचिरहेको छु भनेदेखिको सर, यो दिल्लीको एफपिजीमा आइसकिसकेपछि चाहिँ अब यो दुइटाको कनेक्सन त्यो हुन्छ नि, अब त्यो त्यहाँबाट बियरिस बनाएर यहाँबाट यसले मार्केट स्ट्रक्चर सिप देखायो भनेदेखिको चाहिँ माथिकै लागि हेरौँ भनेर सोचिरहेको
त्यहाँसम्म जाने देखिन्छ अहिलेलाई। त्यसपछि के गर्छ त्यसपछि हेरौँला।
छु। हुन्छ सर।
ल, आजलाई यति नै गरौँ, बाँकी कुरा भोलि क्लासमा है त। Till then everybody good night and have good time.
Good night sir.
Good night sir.